यो कान्छी भाग २७६ को एउटा छोटो सार हो। यसमा के हुन्छ भन्दा सागरको अफिसमा एउटा निकै महत्त्वपूर्ण हार्ड डिस्क हराउँछ, जसले गर्दा उसको जागिरै धरापमा पर्छ। अनि यही बेला भर्खरै काममा आएकी सरिनासँग उसको पुरानो किचलो र घरतिर भाइ कान्छाको बिहे अनि भतिजी आरतीको काठमाडौँ आगमनले तनाव झन बढाउँछ। ल, पहिलो कुरा के छ भने अफिसमा लाखौं पर्ने भिडियो फुटेज भएको हार्ड डिस्क हराउँछ, त्यो पनि सागरले राखेको ठाउँबाटै। अब क्लाइन्टहरू रिसाएर मालिकसँग 18 लाख क्षतिपूर्ति माग्छन्, त्यो पनि 2 दिनभित्र तिर्नुपर्ने। सागरलाई चाहिँ सरिनामाथि शङ्का छ, किनभने ऊ पहिलेदेखि नै सागरसँग रिसाएकी थिए, तर सरिना मान्दै मान्दिन। उता मालिककी श्रीमती बेबी झन सागरलाई लापरवाह भन्दै निकाल्न उस्काइरहेछिन्। अनि दोस्रो कुरा, मालिकले त सरिनाको अवस्था देखेर दयाले अफिसमा सफाई र चिया पकाउने काम दिएका हुन्, तर सागर यो कुराले खुसी छैन। सरिना भन्छे, म निर्दोष छु, भाग्यले नै हामीलाई फेरि भेट गराएको हो। यही बीचमा बेबीले सागरकी श्रीमती कान्छीलाई भेटेर तेरो श्रीमानले जागिर गुमाउँछ, घर छोड्नु पर्ला भनेर तर्साउँछे। अब तेस्रो कुरा घरतिरको। सागरको दाई ठुले फोनमा बुवा आमासँग भाइ कान्छाको बिहेको कुरा गर्छन्। अनि भतिजी आरती काठमाडौँ आएर कान्छीको कोठामै बसेकोले उनी बिहेमा गाउँ आउन नभ्याउने कुरा सुनाउँछन्। आरतीको पुरानो बानीले गर्दा परिवार अलि चिन्तित छ। कान्छा चाहिँ होइन, सम्झाउन सकिन्छ नि, आरती हाम्रो नि जिम्मेवारी हो भन्छ। उता सोफिया र उसको बुवाको पनि कान्छासँग बिहे गर्ने कुरामा तनाव छ। भनेपछि एकातिर हराएको फुटेज, अफिसको तनाव, अर्कोतिर व्यक्तिगत र पारिवारिक किचलो। सागर त नराम्ररी फसेका छन्। उनको जागिर र सम्बन्ध दुवै खतरामा छ।